यो चाहिँ नदी।
साथीहरू, फेरि पनि नमस्कार छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। मैले विगत 3 दिनदेखि लगातार रूपमा चाहिँ ढोरपाटन यात्राका भिडियोहरू यहाँहरू मार्फत युट्युब मार्फत यहाँहरू माझ पस्किराखेको छु, यहाँहरूलाई जानकारी नै छ।
फेरि रिस्किरहेछ।
र यो अहिले देखिरहेको दृश्य चाहिँ भाग 3 अन्तर्गतको 2083 साल साउन 16 गते शनिबारको दिन दिनभरि झरी परेको हुँदा हामी झरीको पानी बिदो भइसकेपछि फेरि पुनः हामी ढोरपाटनको मुख्य चौरतर्फ प्लास्टिक रेनकोटहरू ओढेर घुम्न गएका थियौँ।
बुर्ती ब्याङ्क
पानी नै भए पनि हामीले हाम्रो छोटो समयलाई उपयोग गर्दै पानी पानी भए पनि हामी ढोरपाटनका म्याक्सिमम भागहरू चाहिँ भिजिट गर्ने उद्देश्यका साथ हामी पानी पानी भए पनि त्यो ढोरपाटनको मुख्य चौर पुरानो एयरपोर्ट स्थलतर्फ लाग्दैछौँ र बाटोमा पानी दिनभरि पानी परेको कारणले बाटोमा पानीहरू जम्मा भइरहेको छ र बाटो पनि चिप्लो छ। मौसम पनि त्यति साह्रै खुलिसकेको छैन र पनि फेरि घुम्ने चाहनाले गर्दाखेरिमा यी सबै मौसमका प्रतिकूलताहरूलाई हामीलाई छेकेन। त्यस कारणले हामी मुख्य चौरतर्फ घुम्न जाने क्रममा यो भिडियो बनाइरहेका छौँ। पारी पारी हुस्सु लागिरहेको छ, सिमसिम पानी पनि परिरहेको अवस्था थियो, भिजेको मौसम थियो। रेनकोट, प्लास्टिक लगायतका बर्खालाई जोगाउने विभिन्न साधनहरूको उपयोग गरेर हामी ओढेर हामी यतातर्फ लाग्यौँ र हामी एउटा स्यालपाखे भन्ने स्थानबाट क्रमशः तल ढोरपाटनको मुख्य चौरतर्फ झर्दैछौँ। चारैतिर हरियाली छ। चौरमा हरिया घाँसे मैदानमा चाहिँ विभिन्न किसिमका फुलहरू फुलिराखेका छन् भने मुख्य चौरमा चाहिँ हाम्रो यो ढोरपाटनको मुख्य चौरमा चाहिँ विभिन्न किसिमका रङ्गीबिरङ्गी फुलहरू फुलिरहेको छ। जुन दृश्यहरू तपाईँले टिकटक, त्यस्तै गरी युट्युब, रिल्स, सर्ट्स विभिन्न सामाजिक सञ्जालहरूमा जुन भाइरल दृश्य देखिरहनु भएकै छ, त्यो स्थानतर्फ हामी लाग्दैछौँ क्रमशः।
कस्तो गजब छ यार, हट पिन खुल्लिसकेको छ नि।
याद आयो नि अघिदेखिको त।
यहाँ त डुबेरै छ है, यहाँ धेरै पानी रहेछ है, अलिक खाल्टो रहेछ कि यहाँ।
पानी आएर होला।
यहाँनिर कति मान्छेले
यो साँझको समयमा हामीले यहाँ एउटा स्थानीय लोकल भाले काटेर खाने जमर्को गर्दैछौँ।
चाहिँ मेमोरी टाइपको छ नि। ल यहाँ चाहिँ कटिङ भइरहेछ,
झरी पनि लागेको छ। चिसो चिसो मौसममा चाहिँ तातो लोकल कुखुराको झोल खाउँ भन्ने उद्देश्यले यो कार्यक्रम भइराखेको छ।
होइ आयो आयो होला, ए आएन यो।
ट्रेनिङ भइरहेछ होइन।
सधैँ काटे पो हुन्छ होला।
यसमा काट्नु आएन र
हजुर कान्छी दिदी के
को भनेको के यसलाई
गयो भने त म त।
कान्छाको बुढी के
छ के?
अस्ति आउनु दिन है मलाई आत्री भएको मकै भाट्न गएको घर आउँदा त 3 बज्न आउँदा।
मिमी गयो हो भन्दाखेरि नुभिना मान्छे त्यहाँ।
यो चाहिँ 2083 साल साउन महिनाको 17 गते आइतबारको दिनको दृश्य हो। सो दिन हामी आफ्नो घरतर्फ फर्किने तयारी गर्दा गर्दैको यो बिहान पखको दृश्य यहाँहरूलाई मैले देखिरहेको छु।
गानो भनेको
र यही स्थानमा, यही गोठमा हामी दुई रातको बसाइँ बसेका थियौँ र अत्यन्त आरामदायी सहज पारिवारिक वातावरणमा यो बसाइँको व्यवस्थापन गर्नुहुने प्रिय बहिनी सनिस्मा र भाइ सुनिललाई हार्दिक धन्यवाद दिन चाहन्छु।
सार र सार रहेछ भाइ। रातो।
र सोही स्थानबाट मैले एउटा सानो ड्रोन सट पनि लिएको थिएँ। ड्रोन सट एकैछिन हेरौँ है त। त्यसपछि हामी घर फर्कने क्रममा बाटोमा पर्ने अत्यन्त भाइरल काठेपुलको दर्शनका लागि, काठेपुलको दृश्य हेर्नका लागि ढोरपाटनको यो पश्चिमी भेगतर्फ अगाडि बढ्दैछौँ, रुकुमको भेगतर्फ, जहाँ चाहिँ मिसेलढोर भन्ने पनि चाहिँ पर्दछ।
कता सानो है, यता हेर्न कति गजब।
यो ढोरपाटनको पश्चिमी भेग, बागलुङ जिल्लाको पश्चिमी भेग र रुकुम पूर्वको सिमाना रहेको मिसेलढोर जाने बाटै बाटो चाहिँ हामी गइसकेपछि काठेपुल, भाइरल काठेपुलको दृश्य हामी देख्न सक्छौँ। त्यस कारणले हामी अगाडि बढ्दैछौँ। अत्यन्त रमणीय गाउँहरू हेर्दै हामी अगाडि बढ्दैछौँ। यो काङ गाउँ भन्ने चाहिँ स्थानको दृश्य हो। निकै आकर्षक, निकै मनोरम चाहिँ दृश्यहरू भरिएको दृश्यहरू चाहिँ यहाँहरूले देखिराख्नु भएको छ। यी गाउँहरू खिचल्दै यस्तै रमणीय गाउँहरू खिचल्दै हामी चाहिँ काठेपुल हेर्नका लागि अगाडि बढ्दैछौँ।
5 घन्टा ओहो, यहाँ त गएछ त।
र दृश्य मनै नअगाउने, कहिल्यै नअगाउने किसिमको दृश्यहरू देखिरहेको छ। दृश्यमा चाहिँ जति हेर्दै गयो, जति हेर्दै गयो, हेर्दा हेर्दा उस्तै लाग्ने, तर फरक फरक गाउँहरूको झलक दृश्यले गर्दाखेरि कहिल्यै थाक्दैन। त्यस्तो किसिमको चाहिँ मनमोहक दृश्यहरूलाई चाहिँ हामी पार गर्दै काठेपुलको नजिक आइपुगेका छौँ। काठेपुल जाने बाटो यो देखिरहेको त्यो मुख्य बाटो चाहिँ मिसेलढोरतर्फ जान्छ। यो खोला चढिसकेपछि हामी बायाँ तर्फ तल्लो बाटो झरेर हामी काठेपुलतर्फ फर्किन्छौँ। बिजाकोट पुल जाने बाटो भनेर यहाँ चाहिँ लेखिएको छ। र यो बाटो हेर्दै जाँदा अलिकति तल गइसकेपछि अलि हिलो माटो रहेको हुँदाखेरिमा हामीले बाइकलाई यहीँ रोकेर लगभग 10 मिनट जति घुमेर पारी भन्ने चाहिँ रहेको यो उत्तरगङ्गा नदी हो।
चारवटा टायर रिम छ क्या। त हेलो, अब हामी चाहिँ यो उत्तर गङ्गा
र यो उत्तरगङ्गा नदी चाहिँ तटमा यसको नाम उत्तरगङ्गा नदी रहेको छ।
यस्तो आइरहेको छ।
र यो उत्तरगङ्गा नदीमा जुन काठको बनाइएको पुल हालिएको छ त्यही पुललाई हामी चाहिँ भाइरल काठे पुल भन्छौँ। र यो यहाँको चाहिँ मैले ड्रोन सट लिएको छु। यो ड्रोन सटबाट देखिएको दृश्य हो यो काठे पुलमा रहेको यो बगिरहेको नदी चाहिँ उत्तरगङ्गा नदी हो। र यही उत्तरगङ्गा नदीमा अत्यन्त मौलिक तरिकाले यहाँको स्थानीय सिपको प्रयोग गरेर काठै काठको चाहिँ पुल बनाइएको छ र यही पुललाई चाहिँ हामी भाइरल पुल भनेर चिन्छौँ। निकै आकर्षक दृश्य रहेको छ। ढोरपाटन जाँदा एकचोटि पुग्नै पर्ने स्थानको रूपमा यो काठे पुल पनि रहेको छ। यहाँहरूले एकछिन हेर्नुहोला।
बल्ल।
काठे पुलको दृश्य अवलोकनपछि हामी फेरि पुनः फिर्ता भएका छौँ। फिर्ता भइसकेपछि फेरि पुनः हामी ढोरपाटनको उत्तर मुखमा आइपुग्छौँ र त्यहाँबाट हामी फेरि क्रमशः आफ्नो घरतिर लाग्नेछौँ। त्यहाँबाट फर्किसकेपछि चाहिँ हामी धोरपाटन उपत्यका हुँदै फर्किसकेपछि तल हामी बेसीतर्फ क्रमशः झर्दैछौँ। र यो चाहिँ देखिएको सेराबाङ बस्तीको दृश्य हो, जसको चाहिँ अब यहाँसम्म चाहिँ ग्राभल गरिएको होइन, बल्लै घरसम्म चाहिँ ग्राभल गरेको अत्यन्त राम्रो अवस्थामा छ।
के हो बजेको?
र यहाँ बत्तीबाङको बाटोको अवस्था यही हो, अत्यन्त राम्रो छ।
अगाडिको हो कि
बल्लै घरबाट माथि चाहिँ घरबारी माथि जाँदा तल पासामा चाहिँ अलिकति कठिनपूर्ण बाटो छ।
तल पुगेर उ गर्नु पर्यो।
त्यसमा चाहिँ अब बर्खा पानी परेको अवस्थामा चाहिँ यो बाइकहरूले चाहिँ बाइकहरू त्यसै गरी स्कुटीहरूले चाहिँ रहेको छ।
अघि बगेको थिएन होइन अघि। सेराबाङ भन्छ यसलाई, सेराबाङ,
र यो चाहिँ हामी अब बोबाङ भन्ने ठाउँतिर चाहिँ आइपुगेका छौँ।
सेराबाङ। ए माथि माथि के हो यार,
समतल ठाउँ छ र त्यहाँ चाहिँ मकै नै मकैको खेती गरिएको अवस्थामा चाहिँ यो क्षेत्र रहेको छ र मकै चाहिँ भर्खर चाहिँ भोगा लाग्ने तयारीमा रहेको छ।
कति राम्रो डल्लिया फुल।
यो लेक क्षेत्र भयो, चिसो क्षेत्र भएको भएर पनि भर्खर चाहिँ यो भोगा लाग्ने अवस्थामा चाहिँ मकैहरू मैले देखिराखेको छु।
मकै
र यो स्थानबाट मैले बोबाङको फेरि सानो चाहिँ के अरे ड्रोन सट पनि लिएको छु। यहाँहरूमा मैले चाहिँ यो बोबाङको जुन मकैबारी लगायत
यो चाहिँ
मनोरम गाउँ ड्रोन सट लिएको छु।
यो बुर्तिबाङ नजिकै रहेको यो भाइरल डाँडा हो। यहाँ यताबाट चाहिँ एउटा खोला आएको छ,
र योभन्दा अगाडि यो चाहिँ बुर्तिबाङ नजिकै रहेको जुन डाँडा तस्बिर चाहिँ यहाँहरूलाई मैले देखाउन गइरहेको छु।
निकै सफा छ भने यताबाट फेरि अर्को खोला आएको छ। यो चाहिँ भुजी खोला भन्छ।
यो
हामी यो भुजी खोलाको किनारै किनार ढोरपाटन जान्छौँ,
डाँडा भनेर लेखिएको छ दृश्य हो।
त्यो खोला छ। र यसैको दोभानको माथिल्लोमा यो चाहिँ जक्सनमा चाहिँ यो भाइरल डाँडा रहेको छ, बुर्तिबाङ नजिकै।
र यो दृश्यहरू चाहिँ अगाडि पछाडि भइरहेको छ। एडिट गर्ने क्रममा चाहन्छु।
त्यहीँ अगाडि चाहिँ 100 मिटरमा चाहिँ बुर्तिबाङ बजार छ।
यो भाइरल डाँडाको दृश्यपछि हामी चाहिँ अगाडि बोबाङको दृश्य देखिन्छ।
अन्तिममा यो चाहिँ बुर्तिबाङ बजार सुरु भयो।
अहिले चाहिँ हामी बुर्तिबाङ बजार हो।
यहाँबाट यता चाहिँ बुर्तिबाङ बजार हो फेरि यो यस्तो छ।
बुर्तिबाङ बजार डाँडाको यो क्षेत्र यो प्रसिद्ध यो बुर्तिबाङ बजार
अब भयो, धन्यवाद। अब यो बुर्तिबाङ बजार सुरु भयो है।
बाग्लुङको चाहिँ रहेको छ।
खोलाको नाम।
अब बडीगढ सुरु, बडीगढ खोला यहाँबाट।
काठमाडौँवासीहरूको विभिन्न किसिमका कार्यक्रमहरू यसको पश्चिमी क्षेत्रको बाग्लुङ
Thank you, धन्यवाद।
कसरी बनेको त बडीगार्ड?
व्यापारिक केन्द्र, प्रशासनिक केन्द्रको रूपमा चाहिँ यो कोटीबाङ बजार रहेको छ।
कुन्नि यार बडी गार्ड बडी गार्ड हो कि के हो यार?
यहीँबाट बुटोल, पोखरा, त्यस्तै गरी गुर्मी रुकुम जाने बाटो, त्यसै गरी अलि तलपट्टिबाट चाहिँ मध्यकाली राजमार्ग पनि यो कोटीबाङ बजारको नजिकैबाट भएर जाने काम गर्छ। त्यस कारणले गर्दा यो ट्रान्जिट
आयो मन्दिर यार, मन्दिर छ त।
पोइन्टको विकास बजारको विकास भइरहेको छ। अब भने मैले यो बोबाङको चाहिँ सुन्दर दृश्य यहाँहरूमाझ राख्न गइरहेको छु। त्यसपछि हामीले छुटेका अघिल्ला दिनका चाहिँ ढोरपाटनमा रहेका विभिन्न दृश्यहरूको ड्रोन सट अथवा चाहिँ यी के अरे स्थलगत रूपमा खिचिएका विभिन्न भिडियोहरू क्रमशः हेर्दै जानुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। हवस् त, धन्यवाद, नमस्कार।